सम्पूर्णमा नमस्कार। म यहाँहरू समक्ष फेरि पनि अर्को पटक प्रस्तुत हुँदैछु र यो कोराना भाइरस अहिले नेपालमा यसको सङ्क्रमणको सङ्ख्या वृद्धि हुँदै आएको छ। म सम्पूर्णलाई आफ्नो आफ्नो घरमा बसेर सुरक्षित रहिदिनका लागि हार्दिक अनुरोध गर्दै म यो कोरोना सम्बन्धी नै एउटा प्रस्तुति लेखेर ल्याएको छु। यहाँहरूसँग प्रस्तुत गर्ने अनुमति चाहन्छु र सुरु पनि गर्छु। धन्यवाद। हे कस्तो आपद दिन आयो यो कोराना भाइरस, ए बाहिर कति ननिस्कनु, भित्र भित्रै खैबस, ए घरै भित्र बस भन्छ, बाहिर निस्के मर्छन्। ए हुनेले त खालान् पनि नहुने के गर्छन्। यो कोराना भाइरस पनि कति पाप गर्छ, काम गरेर खाने गरिब दुखीलाई नै मार्छ। ए नेपालमा बढ्दै बढ्दै गएको छ अहिले, ए कसैलाई नि थाहा छैन अन्त्य हुन्छ कहिले। ए उद्योग धन्दा सबै बन्द, कस्तो अभिशाप, हे भगवान भोग्नु पर्यो कुन जुनीको पाप। स्कुल पनि बन्द भएछन्, कलेज पनि बन्द, बौलाउन निको भन्छन् बरु मर्न भन्दा। ए एसईका विद्यार्थीले पढेका थिए कति, ए अनिश्चित स्थगितले तनाव बढ्यो अति। ए शैक्षिक सत्र पुरा भयो तयारी नि पुरा, ए भोलि जाँच दिने भन्दा कोरोनाको छुरा। ए बुढा भएका बाबा आमा बिरामी छन् घरमा, ए छोरा छोरी बाहिरतिर बस्छन् उनकै भरमा। ए मनमा लाको आलो घाउमा बस्दै थियो खाटो, यही बेलामा कोरोनाले छेकिदियो बाटो। ए नेपालमा नि यो कोरोना शत्रु बनी आछ, दाजुभाइ दिदी बहिनी यस्तै हालत भएछ। ए हात मुख धुर्न कोहीले धकेल्ने छ ठेला, देशलाई लुट्न आतुरी छ देश रोएको बेला। ए कोहीलाई लुट्न आतुरी छ देश रोएको बेला। ए भगवान ईश्वर नै पाप धर्मको साँची, ए भगवान ईश्वर नै पाप धर्मको साँची। ए मिलाइदेऊ न न्याय निसाब तिमी नै छौ बाँकी, ए मिलाइदेऊ न न्याय निसाब तिमी नै छौ बाँकी, मिलाइदेऊ न न्याय निसा तिमी नै छौ बाँकी, मिलाइदेऊ न न्याय निसा तिमी नै छौ बाँकी। नमस्कार, धन्यवाद।